हजुरले भूपेन्द्रले जसरी कहिले पनि धोका नदिनुस् है। म त विवाह गर्ने मनै थिएन, दाई भाउजूकोले पनि भन्नुभयो, अनि हजुरको बोली व्यवहार देखेर मात्र हो।
आमा, जति दुःख दिए पनि यिनीहरूले भुन्टी भाउजूलाई फोन गरेर मुद्दा फिर्ता लिई भन्ला जस्तो लागेन। मलाई त भोक लाग्यो, बरु यिनीहरूलाई यहीँ छोडेर जाउँ आमा।
दर्शकबिन, अघिल्लो एपिसोडमा भुन्टीले अंश मुद्दा हालेको कुरा थाहा पाइसकेपछि बालकुमारीको आमा छोरा गएर भुन्टीको आमा र बुवालाई यातना र टर्चर दिएपछि भुन्टीले मुद्दा फिर्ता लिन्छन् भन्ने हेतुले भुन्टीको माइती घरमा गएर भुन्टीको आमा र बुवालाई घरको पर जङ्गलमा लगेर डोरीले बाँधेर विभिन्न यातनाहरू दिइरहेको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ यतिखेर भने अन्तिममा केही सिप नलागेपछि बालकुमारीले भुन्टीलाई फोन गर्दा भुन्टीले बोकेको फोन भने सुकुमायाले बोकेकी हुन्छन्। तसर्थ सुकुमाया भने त्यति बेला घरमै यानि कि आफ्नै गाउँमा पुग्न लागेकी थिइन्। त्यति नै बेला भुन्टीलाई फोन कल गरेर तिम्रो आमा र बुवालाई यहाँ हामीले घरको नजिकैको जङ्गलमा ल्याएर बाँधेर राखेका छौँ, यदि तिमीले मुद्दा फिर्ता लिएन भने तिम्रो आमा र बुवाको लास देख्न पर्नेछ भनेर फोन कल गरेर भनेपछि सुकुमायाले भुन्टी जस्तै बनेर बोल्दै त्यस्तो नगर्नुहोला, कदापि म जसरी भए पनि मुद्दा फिर्ता लिन्छु अनि प्रहरीलाई पनि खबर गर्दिनँ, छिट्टो बरु मेरो आमा र बुवालाई छोडिदिनुहोस् भनेर फोन कलमा बताएकी थिइन्। तसर्थ सुकुमायाले भने चलाकी गर्दै कहाँ र कुन जङ्गलमा हो भन्नु त मेरो आमा बुवालाई त्यस्तो नगर्नुहोला, म मुद्दा फिर्ता लिइहाल्छु नि, मेरो दाईले गर्दा नै, मेरो दाईको कुराले गर्दा नै मैले मुद्दा हाल्न बाध्य भएकी हुँ, त्यस्तो नगर्नुहोला भनेर सुकुमायाले भुन्टी बनेर बोलेकी थिइन्। तसर्थ भुन्टी भने नजिकैको जङ्गलमा पुगेकी थिइन् गाउँको। तसर्थ यो जङ्गलमा चाहिँ यसरी हामीलाई राखिएको छ छोरी, तिमीले आफ्नो काम राम्रोसँग गर, तिमीले आँटेको काम ठिक हो, हामी यिनीहरूले जे गरे पनि हामी तिमीलाई मुद्दा फिर्ता गर भनेर भन्दिनौँ भनेर आफ्नो आमा र बुवाले बताएपछि भुन्टीले भने यानि कि भुन्टी बनेर बोलेकी सुकुमायाले भने चुप्प लागेर दायाँ बायाँ जङ्गलमा हेर्दा पर जङ्गलमा बालकुमारी र उनको कान्छो छोरो भीमले चाहिँ त्यहाँ आमा र बुवालाई यातना टर्चर दिइरहेको देखेपछि पछाडिबाट चिरपट लगेर लुक्दै गएर चिरपटले भीमको टाउकोमा हानेको दृश्य हामीले देख्न सकिन्छ। तसर्थ यतिखेर सुकुमायाले आफ्नै गाउँमा गएर बालकुमारी र भीमलाई सबक सिकाउँदै आफ्नो मितिनी आमा बुवालाई बचाउन भने सफल भएकी छिन्। हो दर्शकहरू, यो कुराहरू यता सहरमा भुन्टी र टोकलेलाई भने पक्कै पनि थाहा छैन, तर उता वकिललाई पनि कुराकानी गरेर सुकुमायाले अब मुद्दा जसरी भए पनि मेरो मितिनी भुन्टीकै पक्षमा जिताउनु पर्छ है वकिल साहब भनेर फोन कल गरेको दृश्यहरू हामीले देख्न सकिन्थ्यो। तसर्थ वकिल पनि यतिखेर बालकुमारीको घर पुगिसकेको छ। यति बालकुमारीको घर पुग्दा वकिलले त्यहाँ भुन्टीको ससुराबुवालाई सोधेका हुन्छन्। तसर्थ भुन्टीको ससुराबुवाले जे जस्तो भए पनि म भुन्टीको ससुरा हो, तर म एकचोटि बुहारीलाई नसोधिकन म केही निर्णय लिन सक्दिनँ, वकिल साहब एकछिन वेट गर्नुहोला र अहिलेसम्म म हालसम्म आइपुग्दा केही पनि मुद्दा मामिला भोगिएको छैन, त्यसैले मलाई यो विषयमा केही पनि थाहा छैन, म एकचोटि बुहारीसँग कुरा गर्छु भनेर टाइम मागेका थिए वकिलसँग भुन्टीको ससुराबुवाले। तसर्थ वकिलले पनि हुन्छ चाँडै गर्नुहोला, म पनि बिजी छु भनेर भनिरहेको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ भुन्टीलाई फोन कल गर्दा फोन नलागेपछि भुन्टीको दाइ टोकलेलाई फोन कल गरेर यसरी बाबु भुन्टीले यस्तो नगर्नुपर्ने यस्तो कार्यहरू गरेका रहेछन्, यो किन र कसरी हो, भुन्टीले एक रुपियाँ पनि पैसा नलिकन केही पनि सम्पत्ति नलिकन डिभोर्स गर्छु भनेका थिए विगतका दिनहरूमा, त्यो बेलामा त गरेनन् र अहिले आएर एक्कासी यसरी के भयो र के हुँदैछ यसरी भनेर भनेपछि टोकलेले पनि मुख भरिको जवाब दिँदै मेरो बहिनीले विगतका दिनहरूदेखि नै खुन र पसिना बगाएर त्यो घरमा तपाईँको छोराको साथ दिइ नै रहे जस्तो सुकै परिस्थिति आउँदा पनि, तर यति बेला भने मेरो बहिनीको मन परिवर्तन भयो, जसरी तपाईँको छोराको मन परिवर्तन भएर मेरो त्यति सोझी र इमान्दार बहिनीलाई हेला गरेर घरबाट निकालिदिएको थियो। विगतमा धेरै माया गर्छु र साथ सपोर्ट दिन्छु सात जन्मसम्म भनेर विवाह गरेर ल्याएको बहिनीलाई मन परिवर्तन गरेर केटीहरूसँग लागेर बहिनीलाई यति धेरै यातना टर्चर दिएर घरबाट निकालिदिएपछि यति बेला मेरो बहिनीको पनि मन परिवर्तन भयो, त्यसैले उसले आफ्नो हक अधिकार लिएर डिभोर्स गर्न चाहन्छ बुवा। बरु तपाईँ यति धेरै बुझ्ने मान्छे, तपाईँले त आफ्नो बुहारी भुन्टीको साथ दिएर भुन्टीले आफ्नो हक अधिकार दिलाउनु पर्ने बेलामा तपाईँले यस्तो कुरा गर्ने, तपाईँ यसरी बुझ्ने मान्छे भएर यस्तो कुरा गरेको सुहाउँदैन बुवा। जे भए पनि तपाईँ आफ्नो बुहारीको हक अधिकार दिलाउनको लागि तपाईँले चाहिँ सपोर्ट गर्नुपर्ने हो। अब बाँकी कुरा तपाईँ नबुझ्ने मान्छे होइन, तपाईँ आफै बुझ्नु, आफै सोच्नु र सकेसम्म हजुरले भुन्टीले आफ्नो हक अधिकार दिलाउनु पर्छ भनेर टोकरीले बताएपछि भुन्टीको ससुरा बुवाले भने लौ बाबु लौ भनेर चाहिँ फोन राखेको दृश्यहरू हामीले देख्न सकिन्थ्यो। तसर्थ यतिखेर फोन कल गरेर भुन्टीको ससुराबाले आफ्नो श्रीमती र कान्छो छोरोलाई त्यहाँ भुन्टीको आमा र बुवालाई यातना र टर्चर नदिइकन फुरुक्क घर फर्केर आऊ, यहाँ वकिल साहब पनि आउनुभएको छ, यहाँ के के हो म पनि बुझ्दिनँ भनेर भनिरहेको दृश्य हामीले देख्न सक्छौँ भने आफ्नो कान्छो छोरोलाई आफ्नो आमाले त बुझेन बुझेन, तिमी त अलि बुझ्ने र पढे लेखेको मान्छे हौ, त्यसैले आमालाई लिएर तुरुन्त घर आऊ भनेर फोन कल गरेको थियो। तसर्थ नमानिकन त्यहाँ भुन्टीको आमा र बुवा र जमुना दिदीलाई यातना टर्चर दिइरहेको अवस्थामा त्यहाँ सुकुमाया गएर पछाडिबाट चिरपटले हानेर भीमको टाउको फुटाइदिएको र भुइँमा थचक्क बसेको दृश्य हामीले देख्न सक्छौँ भने त्यहाँ यतिखेर गाउँमै गएर आफ्नो मितिनी बुवा आमा र जमुना दिदीलाई सुकुमायाले बचाउन सफल भएकी छिन्। हो दर्शकवृन्द, केटाले कस्तो मोड लिएला त? के भुन्टी र भूपेन्द्रको डिभोर्स भएपछि भुन्टीलाई धेरै माया गर्ने भद्रले भुन्टीसँग सम्बन्ध गाँस्लान् त, भुन्टीसँग विवाह गर्लान् त? दर्शकवृन्द, अदालतमा केस फैसला हुन बाँकी नै छ, तर योभन्दा अघिल्लो एपिसोडमा भने भुन्टी र भद्रको विवाह भएको हामीले देख्न सकिन्थ्यो। त्यो भने भद्रले सपना देखेका रहेछन्, सोचिरहेका रहेछन्। हो दर्शकवृन्द, यतिखेर सुकुमाया बाहिरबाट आउँदा भुन्टी जस्तै गेटअपमा देखेपछि भुन्टी नै भन्ने ठानेको थियो, तर भद्रले त्यतिखेर म कहिल्यै पनि भुन्टीलाई दुःख दिन्न भनेर एक्लै बरबरिरहेको र सोचिरहेको दृश्य हामीले देख्न सकिन्थ्यो। विगतको एपिसोडमा हामीले भुन्टी र भद्रको विवाह भएको र भुन्टीको आमा बुवा र जमुना दिदी आएर त्यहाँ कहिल्यै पनि मेरो छोरीलाई हेला नगर्नु भनेर भनिरहेको दृश्यहरू देख्न सकिन्थ्यो भने त्यो भने यद्यपि हामीले भनेका थियौँ कसैले देखेको सपना हुन सक्छ। हो दर्शकवृन्द, यद्यपि यतिखेर भने भद्रले यो सोचेको र देखेको सबै कुराहरू स्मरण गरिरहेको कुराहरू रहेछन्। तसर्थ बाहिरबाट भुन्टी बनेर सुकुमाया आउँदा भुन्टी नै हुन् भनेर भद्रले पटक पटक केही कुरा गर्न खोजेको र बाटो रोक्न खोजेका थिए। तसर्थ दाइले तिमीलाई केही पनि भनेन भुन्टी भनेर पटक पटक सोधिरहेको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ भुन्टी बनेर गएकी सुकुमायाले भने भुन्टी जस्तै बोलेर यो धेरै कुरा सवाल गर्न थाल्यो भने म सुकुमाया हो भन्ने कुरा चिन्यो भने झन् अप्ठ्यारो पर्नेछ, त्यसैले म त्यति धेरै नबोलिकन खोइ यो कुरामा मलाई केही पनि थाहा छैन भनेर यहाँबाट हिँड्नु पर्यो भनेर भद्रलाई मलाई केही पनि थाहा छैन भनेर त्यहाँबाट हिँडेको दृश्य हामीले देख्न सक्छौँ। जे होस्, यतिखेर गाउँमा आफ्नो यातना र पीडा भोगिरहेका भुन्टीको आमा र बुवालाई भने भुन्टीको मितिनी सुकुमायाले बचाउन सफल भएका छन् भने अभि उतापट्टि भने भूमिकालाई एकदमै यातना र टर्चरहरू दिइरहेको हामीले देख्न सकिन्छ। हो दर्शकवृन्द, उता गाउँमा भने भूमिका यानि कि बालकुमारीको छोरी भूमिकालाई भने मकै बारीमा मकै भोक भोकै मकै खन्न लाइरहेको दृश्य हामीले देख्न सक्छौँ। आफ्नो आमाज्यूले विगतका दिनहरूदेखि नै धेरै टर्चर र यातनाहरू दिइरहेको दृश्य हामीले देख्न सकिन्थ्यो भने यति बेला मकै बारीमा भोकभोकै मकै खन्न लगाएको दृश्य हामीले देख्न सक्छौँ। यद्यपि भूमिकाले पनि म विगतका दिनहरूमा मास्टरनी भएर घरमा बसेर खाएको मान्छे यसरी मलाई खातिनी जस्तो व्यवहार नगर्नु होला भनेर भनिरहेको दृश्य देख्न सकिन्थ्यो भने आफ्नो आमाजीले भने त्यो गाउँघरमा सिफारिस गरेर दुई चारजना बच्चाहरूलाई पढाएर मास्टरनी भएकी होला, तर तिम्रो मास्टरनी यति बेला म हो, तिमी खुरुक्क बारी खन, होइन भने तिमीलाई भोक भोकै राख्नेछु अनि भरे घरमा गएपछि मैले अझ तिमीलाई के गर्ने रहेछ थाहा पाउलिस् भनेर भनिरहेको दृश्य हामीले देख्न सकिन्थ्यो भने त्यति नै बेला भूमिकाको श्रीमानले खाजा लिएर त्यहाँ आएको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ खाजा लिएर आउने बेलामा भूमिकाले मलाई पनि भोक लागेको छ भनेर भनिरहेकी थिइन्। तसर्थ आफ्नो आमाजु दिदी गएर छिटो छिटो आफ्नो भाइको हातबाट खाजा खोसेर सम्पूर्ण खाइसकेपछि लास्टमा थोरै तरकारी बचेको थियो, त्यही तरकारी भूमिकालाई ला यही खा अनि यो मकै सबै खन भनेर भनिरहेको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ आफ्नो श्रीमानले पनि भूमिकालाई भोक लाग्यो भनेर त्यहाँ खाजा हात हाल्न जाँदा भूमिकालाई हातले घच्च दिएर उता धकेलिदिएको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ आफ्नो श्रीमान, आमाजु र सासूले यति धेरै यातना र पीडा भूमिकालाई दिइरहेका छन् कि तर यो कुरा भने हामी सबै दर्शक मानवहरूलाई सर्वविदितै छ, तर यो कुराहरू भने आफ्नो आमा बालकुमारीलाई भने पटक्कै पनि थाहा छैन। हो दर्शकवृन्द, यद्यपि यतिखेर आमाज्यूले खाएको खाजा अन्तिममा थोरै तरकारी मात्रै दिएपछि भूमिकाले रिसाउँदै त्यहाँ भाँडा जमिनमा फालिदिएको, बारीमा फालिदिएको दृश्य हामीले देख्न सक्छौँ भने मनमनै भूमिकाको आमाज्यूले भने तिमीलाई म घर गएपछि सबक सिकाउँछु र के गर्ने रहेछु पखा भनेर मनमनै भनिरहेको थियो भने आफ्नो श्रीमानले भने तिमीले किन भाँडा फालेको भनेर भनिरहेको थियो भने तिमीहरूको यो जुठो खाने मान्छे जस्तो लाग्छ, म यो जुठो सुठो खाँदिनँ, बरु म भोक भोगै मकैबारी खन्छु भनेर दौडेर गएर मकैबारी खनेको दृश्यहरू हामीले देख्न सकिन्थ्यौँ। दर्शकवृन्द, यसरी भुन्टी सिरियलमा भने चारैतिर लफडै लफडा परिरहेको छ। भूमिकालाई यातना र टर्चरहरू दिन छोडेका छैनन् आफ्नो घर पक्षले भने यता गाउँमा बालकुमारीले भुन्टीले अंश मुद्दा हालेर भूपेन्द्रको नाममा रहेको आदि अंश लाने भयो भन्दै गाउँमा गएर भुन्टीको आमा र बुवालाई यातना टर्चर दिँदै मुद्दा फिर्ता गर्न लगाउँछु भनेर गएकी बालकुमारी र भीमलाई भने यतिखेर सुकुमायाले चिरपट हानेर आफ्नो मितिनी आमा बुवालाई बचाइसकेको दृश्य हामीले देख्न सकिन्थ्यो भने यता सहरमा भने भुन्टीको जेठानी दिदी र जेठाजु भुवनले भने भुन्टीले सम्पत्ति दिनको लागि तयारी भइसकेको अवस्था छ भने उता गाउँको घरमा बालकुमारी घरमा भने वकिल पुगिसकेको र त्यो सबै भूपेन्द्रको नाममा रहेको सम्पत्ति नापजोख गर्ने भन्ने विषयमा कुरा भइरहेको दृश्यहरू हामीले देख्न सक्छौँ। जे होस्, अब भुन्टी सिरियलले कस्तो मोड लिनेछ भन्ने विषयमा भने अब आउने नयाँ भुन्टी भागको प्रतीक्षा हामीले पक्कै पनि गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरिएको यस भुन्टी सिरियल भिडियो तपाईँहरूलाई पनि मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस भुन्टी सिरियल भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।